हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म चाउमिन खाँदैछु साथीहरू। म भर्खर रामपुर गएर आएको कि साथीहरू, एकदमै धेरै भोक लागिरहेछ। अघि 9 बजीतिर गएको काम थियो र ल म चाहिँ चाउमिन खाँदैछु साथीहरू, खाइ ल। अमिलो पनि दामी लागिरहेको छ। कति अरूले मात्रै खाएको हेर्नु साथीहरू, कहिले कहिले त आफू पनि खाइदिउँ न। टेन्सन ऋण भन्ने कुरा छँदै छैन। सोच्नुहोस्। म एकदमै धेरै भोक लागिरहेको थियो कि साथीहरू, अघि पनि यता गर्दा गर्दै खाना मजाले खानु पाइनँ। 100 रुपियाँको चाउमिन लिएको, मिठो बनाइदिई मागेर, किनभने घरमा आएर पनि म खाजा बनाइ खानु भ्याउँदिनँ थिएँ नि त साथीहरू। घरमा तिर जानुपर्ने छ काममा। यसो खाँदा खाँदैछु। दिउँसोको 1 बजिसक्यो। कस्तो मिठो, के धेरै भोक लागेर नि साथीहरू। घिच्नु पनि कति धेरै। 100 रुपियाँको चाउमिन पनि धेरै हुन्छ कि यो साथीहरू। अमन भयो। तर यसलाई खाइसक्नु पर्ने हुन्छ, अलिक बिग्रिजान्छ नि त, अहिले तातो तातो छ। मेरो पेट पर्के पनि पर्कोस्, म यसलाई सकाउने नै कोसिस गर्दैछु। बुढेसकाल लागेको छ साथीहरू, भर्खर 17 वर्ष पुगिरहेको छु। साथीहरू सकेँ। घिचेकोले थिचेको भन्छ, म चाहिँ पेट धेरै भयो। बाई बाई साथीहरू,